महाराजधिराजको कुरा गर्नुपर्दा 80 जनाभन्दा बढी होइन चिनिएका कलाकारहरू छन् क्या, 80 जनाभन्दा बढी क्या।
हो।
पहिला हाम्रो पल शाह हुनुहुन्थ्यो, उहाँको व्यस्तताको कारणले उहाँले गर्नु पाउनु भएन रामायणको केसमा क्या।
उम्,
त्यो मलाई अलिकति चित्त बुझिरहेको छैन कि टेक्निसियनहरूको पैसा कुनै पनि निर्माताले दिनैपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
उम्।
तर महाराजधिराजको सुटिङ भइरहेको ठाउँमा गएर होइन एकछिनको लागि भनेर पूजा शर्मालाई लिएर गएको, त्यो दिनभरि हाम्रो सुटिङ नै भएन कि।
ओके दाइ, अब महाराज धिराजकै सुटिङमा हुनुहुन्छ तपाईँ होइन? कस्तो चलिरहेको छ दाइ सुटिङ चाहिँ?
महाराजधिराज एकदम हाम्रो निर्माता विराज विष्ट, निर्देशक परीक्षित सेनले वर्षौँदेखि मेहनत गरेको चलचित्र हो होइन। एकदमै स्क्रिप्टदेखि नै धेरै मेहनत गर्नुभएको छ। फेरि महाराजधिराजको कुरा गर्नुपर्दा 80 जनाभन्दा बढी होइन चिनिएका कलाकारहरू छन् क्या, 80 जनाभन्दा बढी क्या।
हो।
र यसको सेटअप, यसको हरेक चिज, यसको क्यानभास नै एकदम विशाल छ। मलाई जहाँसम्म लाग्छ नेपालकै सबैभन्दा महँगो फिल्म यही हुनेवाला छ होइन।
उम्,
र यत्रो यो 80 जनाभन्दा बढी कलाकारहरूको भिडबाट होइन म कसरी भिन्दै निस्किने भन्ने मेरो पनि दिमागमा त्यही चलिरहेछ र म निस्किन्छु पनि, किनभने महाराजधिराजमा मेरो पनि थ्रु आउट नै रोल छ। सुटिङ पनि अहिले एकदम भव्यताका साथ चलिरहेछ। तर अस्ति अलिकति गोलमाल भयो हुन त, यो महाराजधिराज सुरु हुनुभन्दा अगाडिदेखि नै धेरै गोलमाल भइरहेछ कि।
उम्, हो।
पहिला हाम्रो पल शाह हुनुहुन्थ्यो, उहाँको व्यस्तताको कारणले उहाँले गर्नु पाउनु भएन। त्यो दिन हाम्रो गीत सुटिङ भइरहेको थियो, यत्रो बिग क्यानभासमा फिल्म बनिरहेछ होइन।
उम्, उम्,
त्यसरी एक दिन खेर जानु भनेको त त्यहाँ लाखौँ खेर गयो, किनभने यो एकदम ठुलो युनिट छ होइन, त्यत्रो कलाकार छ।
हो।
अनि कसैलाई न्याय दिने चक्करमा अरू कसैलाई अन्याय गर्न पनि हुँदैन भन्ने मेरो चाहिँ धारणा हो होइन। मैले यो किन भनिरहेको छु भने प्राविधिकहरूको पैसा पाउनै पर्छ। रामायणको कुरा थियो, रामायण कति 1.5-2 वर्ष भएन भयो नि होइन, तिमी हामीले कैयौँ पब्लिसिटी गरायो त्यसको होइन, त्यो अगाडिको कुरो होइन।
भयो भयो। उम्, हो हो।
अहिले ठ्याक्क महाराजधिराजै सुटिङ हुने बेला पूजा शर्माको ठ्याक्क सुटिङ हुने दिनमै होइन, पहिलो दिनमै यो त एकदम सेटिङ गरेको जस्तो लाग्यो कि मलाई। पूजा शर्माले योभन्दा अगाडि रेखा थापाको फिल्म पनि खेलेको थियो नि त, के अरे 36को आँकडा होइन, त्यहाँ त कोही पनि गएन।
हो। 36 करोड। उम्,
किन थाहा छ?
किन?
रेखा थापा अलिकति ऊ पनि जङ्गी छ होइन, रेखा थापालाई आँट गरेन।
उम्, उम्, उम्,
अनि बिचरा हाम्रो विराज विष्ट, परीक्षित सेन निर्माता निर्देशक नयाँ छन् होइन, यिनीहरूलाई चाहिँ हेर्न सकिन्छन् होइन, फुच्चेहरू छन् भनेर हेप्या जस्तो महसुस गरेँ कि मैले।
उम्,
प्राविधिक सङ्घले जुन पहल गर्यो यसको लागि हाम्रो पुष्कर लामालाई धन्यवाद छ। किनभने मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु होइन, हाम्रो फिल्मको जति पनि सङ्घ संस्थाहरू छ नि त्यो मध्येमा सबैभन्दा पावरफुल र होइन एकदम सक्रिय संस्था भनेकै प्राविधिक सङ्घ हो क्या।
हो।
एवार्ड पनि गरिरहेको हुन्छ, कसैको पैसा फस्यो भने ऊ यस्तो उठाइदिइ पनि रहेको हुन्छ। कुनै भवितव्य देशमा कुनै सङ्कट आयो भने होइन आफ्ना प्राविधिकहरूलाई होइन अरू मार्फत सहयोग लिएर हुन्छ कि कसरी हुन्छ होइन, सहयोग पनि गरिरहेको हुन्छ। जस्तै लकडाउनको बेला मैले पनि एक ट्रक नै सामान लगेर मैले पनि दिएको थिएँ होइन र, उहाँहरूकै पहलमा पनि पुष्कर लामाकै पहलमा।
उम्,
पुष्कर लामा एकदमै सक्रिय हुनुहुन्छ, तर योपालि अलिकति उहाँ पनि फेल खानुभयो क्या। महाराजधिराजको सुटिङभन्दा अगाडि गर्दा भए महाराजधिराजको निर्माता विराज विष्टको त लाखौँ रुपियाँ डुब्यो नि त। अब म निर्माता सङ्घलाई भन्न चाहन्छु क्या, कलाकार सङ्घ जति बलियो छ, सक्रिय छ होइन, निर्माता सङ्घले अब के गर्छ त?
उम्,
विराज विष्टले सायद निर्माता सङ्घमा निवेदन पनि दिया होला, विकास बोर्डमा पनि दिया होला होइन।
हो हो। उम्,
जसरी प्राविधिक सङ्घ सक्रिय छ, निर्माता सङ्घले अब होइन महाराजधिराजको निर्माताको त्यो जुन एक दिनको डुबेको पैसा छ नि, एक त यतिकै महँगो फिल्म, हाई बजेट फिल्म, एक दिन खेर जाँदा गीतको सुटिङ हुन लागिरहेको थियो, त्यो पैसा अब निर्माता सङ्घले असुल ओपोर गर्छ त?
उम्, हो।
अब प्राविधिक सङ्घ जतिको बलियो छ कि छैन अब म हेर्न त चाहन्छु कि।
दाइ, किन निर्मातालाई सोध्दै नसोधिकन लगे भन्ने कुरा आयो, तपाईँ पनि हुनुहुन्थ्यो होला कि हुनुहुन्थ्यो सुटिङमा?
होइन, सोध्दै नसोधी भन्दा नि एकछिन आधा घन्टाको लागि भनेर लग्यो, आधा घन्टाको लागि भनेर लग्यो, तर दिनभरि गयो
ए, 4-5 घन्टै गयो।
होइन। एउटा उहाँहरूको आर्थिक कारोबार छ भने पहिल्यै मिलाउने हो नि त। मैले भनेँ नि, एउटालाई न्याय दिलाउने चक्करमा अरूलाई अन्यायमा पार्नु भएन नि त। विराज विष्ट बिचरा त मऱ्यो नि त। एक त यत्रो वर्ष मेहनत छ उनीहरूको, परीक्षित सेन, विराज विष्ट लगायत सबै सम्पूर्ण टिमको होइन।
उम्,
अनि त्यहाँमाथि मेन हिरोइन नै उठाएर लिएर गएपछि त्यहाँ त सबै क्राउडको पैसा, टेक्निसियनको पैसा, खाना, यातायात सबै खेर गएन।
उम्, उम्,
अनि यो चिज चाहिँ अलिकति विचार गर्दा भए हुन्थ्यो होइन, कि मैले भनेँ नि त।
यिनीहरू नयाँ निर्माता निर्देशक हुन्, यिनीहरूलाई चाहिँ पेल्नुपर्छ भनेर गरेको जस्तो। म त सत्य बोल्ने मान्छे हो। पुष्कर लामाजी नरिसाउनु होला, रिसाए पनि यत्रै सिद्धि, मलाई मतलब छैन होइन।
तर त पहिला पनि लगभग एक वर्ष अगाडि पनि होला होइन, प्राविधिक सङ्घमै मिटिङ भएर के के भएको थियो, तर फेरि लम्बिँदै लम्बिँदै यहाँसम्म आयो।
भएको थियो, हामीले बोले पनि थियो त्यो बारेमा। त्यो बेला हामीले प्राविधिकहरू पैसा आउनुपर्छ भनेर मैले बोलेको छु तिमीहरूको मिडियामा
हो हो हो।
होइन। अब यत्रो समय ल 1.5-2 वर्षसम्म केही नहुने, जब महाराजधिराजको सुटिङ सुरु भयो, जब पूजा शर्मा त्यहाँ जोइन भयो, अनि पूजा शर्मालाई उठाएर लानु यो मलाई चाहिँ ठिक लागेन। यही चिज रेखा थापाको फिल्म 36को आँकडामा किन भएन त? रेखा थापा त एक्सन लेडी, ऊ त भिड छ फेरि। अनि यो हाम्रो परीक्षित सेन र विराज विष्टलाई हेप्या होइन, त्यो चाहिँ मलाई चित्त बुझेन क्या। प्राविधिकहरूको पैसा आउनुपर्छ त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु। र निर्माताहरूको बारेमा नि बोल्न चाहन्छु होइन। अब रामायणको कुरा छ, अब रामायण चलेन, फ्लप भयो होइन। अलिअलि मान्छेले पिर मर्का नि बुझिदिनुपर्छ क्या, किनभने यहाँ नेपालमा जहिले पनि फिल्ममा कुनै पनि चिजको निर्माता जहिले पनि मरिरहेको हुन्छ होइन, त्यसमध्ये फिल्मको त होइन, जहिले पनि निर्मातालाई मुर्गाकै रूपमा लिइन्छ क्या।
बुझेर त दाइ बुझेर त 5 लाख त छोड्यो नि त, 17 लाख कति रहेछ, 12 लाख तिर्यो, 8 लाख पूजा शर्माले, 4 लाख सुदर्शन थापाले।
अनि त्यसको लागि धन्यवाद उहाँहरू प्राविधिकहरूलाई धन्यवाद होइन। तर मेरो एउटा चिज चाहिँ म विराज विष्टको सपोर्टमा आएको क्या अहिले। ऊ पनि मान्छे हो, ऊ पनि निर्माता हो नि त विराज विष्ट। उसको एक दिनको खर्च कसले बिहोर्छ?
के हुन्छ दाइ अब त्यो एक दिनको खर्च, त्यो क्षतिपूर्ति पाउँछ नि त अब?
पुष्कर लामा जतिकै बलियो, प्राविधिक सङ्घ जतिकै बलियो निर्माता सङ्घ भयो भने त्यो पनि पैसा उठ्छ।
कसले तिर्छ दाइ? प्राविधिक सङ्घले तिर्छ, पुष्कर लामाले तिर्ने, कसले तिर्ने?
जुन अहिले 12 लाख रुपियाँ दियो भनेको छ नि, म निर्माता सङ्घको अध्यक्ष हो भने चाहिँ होइन, त्यो मध्येबाट महाराजधिराजलाई भरपाई गर्नु भनेर आदेश दिन्थेँ अथवा रिक्वेस्ट गर्थेँ।
एक दिनमा अझ त्योभन्दा नि बढी खर्च त्यहाँ क्षतिपूर्ति भयो भने चाहिँ के गर्ने त फेरि? अब 15-20 लाखै क्षतिपूर्ति भयो भने।
होइन, त्यो त विराजले नि भनेको छैन, परीक्षित सेनले नि भनेको छैन। त्यो कति ठाउँमा झगडा पर्दा जसले नि के भन्छ भने होइन, यस्तो सिक्री हरायो भन्छ क्या, सिक्री हरायो, तिलरी हरायो अथवा औँठी हरायो, कुनै पनि झगडामा हेर होइन, सिक्री हरायो त भन्छ भन्छ। तिमी हामीले कैयौँ मिडियामा पनि देखाएको छौ नि, सिक्री हरायो तिर्न खोज्ने हुन्छ।
हो।
त्यस्तो नियतको मान्छे महाराजधिराज टिममा छैन।
दाइ 2-3 लाखै दिनुपर्ने भयो भने कसले दिने त अब त्यो? त्यो त प्राविधिकको पैसा प्राविधिकले पाइसक्यो होला पर्सनल रूपमा।
प्राविधिकहरू जस्तै होइन, जति क्षतिपूर्ति छ 2-3 लाख भन्यो, 1.5-2 लाख 3 लाख जति हुन्छ, त्यो एकजनाले दिए पो ठुलो रकम भयो त।
सङ्घले दिनु पऱ्यो, प्राविधिक सङ्घले भन्ने कुरा तपाईँको।
त्यो त प्राविधिक सङ्घलाई नि भन्दिनँ म, होइन।
पुष्कर लामाले दिनु पऱ्यो।
त्यो जति प्राविधिकहरू छ नि, 12 लाख रुपियाँ आयो भने नि त 12 लाखबाट 2 लाख रुपियाँ दिएर 10 लाख बाँडे भइगयो नि त। न्याय भने त्यो हो खासमा चाहिँ। तर यो नेपालमा हुँदैन, त्यो मलाई थाहा छ। तर यो केसले म पुष्कर लामालाई एकदमै मान्छु, प्राविधिक सङ्घलाई नि म मान्छु। हरेक वर्ष एवार्ड गर्न नि भ्याइरहेको हुन्छ। अनि भने नि मैले सुरुमै भने नि त, हरेक चिजमा सक्रिय चाहिँ छ है प्राविधिक सङ्घ। तर निर्माता सङ्घ, चलचित्र विकास बोर्ड, अरू खै म यो अरू सङ्घहरू म त्यति सक्रिय भएको देख्दिनँ म। विराज विष्ट महाराजधिराजको समस्या चाहिँ कसले बुझ्ने के? र पूजा शर्मालाई पनि म पूजा शर्मा अथवा सुदर्शन थापालाई नै अब दोष दिन्न है, यो समय परिस्थिति त्यही हो होइन। अब यहाँ हरेक हिरोहरूले 50 लाख भन्छन्, 60 लाख भन्छन्, प्राविधिक त्यत्तिकै महँगो, खाना त्यत्तिकै महँगो, ट्रान्सपोर्टेसन त्यत्तिकै महँगो, सब जाने निर्माताकै हो होइन। तर यहाँ निर्मातालाई नै जहिले नै रेट्न खोजिन्छ क्या। अलिअलि कहिलेकाहीँ समस्या बुझिदिनुपर्छ। यस्तै भन्ने हो भने होइन, मैले 200-300 जतिवटा फिल्म खेलेँ नि, सबैको एग्रिमेन्ट जम्मा गरेर मैले पनि मुद्दा हाल्ने हो भने होइन, करोडौँ रुपियाँ मेरो पनि उठ्छ कि। तर म होस गइसक्यो, म मात्र होइन धेरै कलाकारहरूको त्यस्तो होला क्या। त जहिले पनि मर्ने चाहिँ निर्मातै हुन्छ क्या। अब रामायण चलेन, मरेको निर्माता सुदर्शन थापा, पूजा शर्मा। पूजा शर्मा अझ बढी मरेछ, ऊ 8 लाखमा पऱ्यो होइन, सुदर्शन थापा 4 लाखमा पऱ्यो। फिल्म डुबे पनि निर्माता, फिल्म डेट मिलेन भने पनि निर्माता, फिल्म चल्दाखेरि पानी दर्के पानी आयो भने मर्ने निर्माता, कुनै ठुलै आन्दोलन भयो भने निर्मातै मर्ने हो। जताततैबाट पेल्ने चाहिँ निर्मातै हुँदो रहेछ क्या। कहिलेकाहीँ एउटा मानवीयताको हिसाबले पनि होइन यस्तो कुरो बुझिदिनुपर्छ। फेरि यसको मतलब यो थिएन कि होइन त्यो 17-18 लाख रुपियाँ नै नदिने भन्ने कुरो मेरो होइन, ठिक छ, त्यो उहाँहरूको आन्तरिक कुरा हो।
तर महाराजधिराज फिल्मलाई चाहिँ किन ह्याम्पर पऱ्यो क्या? नयाँ देखेर, कमजोर देखेर या के फाइटै खेल्न आउनुपर्ने हो त?
भनेपछि अब क्षतिपूर्ति पाउनु भयो।
मेरो फिल्म भए म देखाइदिन्थेँ क्या साँच्ची नै। कलाकारहरूलाई पनि टेन्सन छ क्या पैसा मामला। अलिकति एउटा रमाइलो किस्सा जोडिदिइहाल्छु। एउटा हथकडी भन्ने फिल्मको सुटिङ उता धादिङ बेसीभन्दा नि माथि, धादिङ र गोर्खाको मेरो विचारमा सिमाना जस्तो लाग्छ क्या। त्यहाँबाट हथकडी भन्ने फिल्मको सुटिङ भएको थियो एक महिना जति। निर्माताले अब त्यहाँ लयो, हामी त्यहाँ बस्यो। म जुन होटलमा बसेँ, म बसेको रुम हुन्छ नि त, कलाकार बस्या रुमको पैसा तिर्ने कसले?
निर्माताले।
निर्माताले हो नि त। अब त्यो हथकडी भन्ने फिल्मको निर्माताले त्यो होटलको अब त्यो खाएको साको के के पैसा नतिरी हिँड्दै रहेछ। होटलवालाले मलाई पुलिस केस हालिदिएको थियो कि त्यो। रियल कुरा भने मैले, यो लगभग 3-4 वर्ष भयो होला हथकडी भन्ने फिल्ममा। मलाई फोनमा म्यासेजमा होइन, रका बान राका बान मा मु यति लेखेर पठायो त्यो होटलको म्यानेजर हो कि साहब हो है, अगाडि भए भए मैले जानेको थिएँ। अनि पछि 2-4 दिनपछि त पुलिसको फोन आउँछ यार। पुलिसले फोन गर्नुभयो, इन्सपेक्टर थियो कि डिएसपी के थियो होइन। मलाई त झनक्क रिस उठेर पुलिसलाई पनि गाली गरिदिएको थिएँ कि मैले, जबकि नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई जहिले पनि सल्युट गर्ने मान्छे हो, जहिले यो नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ तलब बढा सरकार भनेर आवाज उठाउने मान्छे हो, जसको कारण अहिले बालेन सरकारले बढाइदियो नि त होइन। तर मैले पुलिसले फोन गरेर के भन्छ, जयकिशन सर नमस्ते, हुन त म तपाईँको हजुरको फ्यान हुँ, तर तपाईँ हजुरले यसरी होटलमा पैसा नतिरी जानुभएको रहेछ भनेर भन्छ। फ्याट्टै मेरोबाट मा निस्किहाल्यो, फलानु मा पहिला बुझ त्यहाँ म कुनै तरुनी लिएर त्यो गएर होटलमा बस्या हो कि अथवा आफ्नो प्राइभेट कामले गएर बस्या हो कि के भने त्यो होटलवालाले होइन हजुर सुटिङमा आउनु भएको रहेछ अनि हजुर बसेको त्यो पैसा पेमेन्ट भएको रहेछ, अनि सुटिङमा जाँदाखेरि पैसा कलाकारले दिन्छ कि निर्माताले? त्यो त निर्माताले दिन्छ। अनि भुत्रो खाना मलाई फोन गरे भनेर फोन राखेको थिएँ कि मैले, त्यो बेलादेखि फोन आएको छैन मलाई। अनि यसरी पेल्न पाइँदैन। अर्को रमाइलो किस्सा, यहीँ बागबजारमा एउटा होटल छ, त्यो होटलको नाम बिर्सेँ, त्यो एकजना को फिल्मको निर्माता त्यहाँ मरेको थियो नि एकचोटि, उहाँको लास भेटेको थियो नि, को मोडल चाहिँ राति नै उहाँ भाग्नुभयो अरे, चर्चित मोडल होइन। तर निर्माता चाहिँ बिहान पुरा नाङ्गै मृत अवस्थामा भेटेको थियो कि के होटल भन्ने बागबजारमा छ होइन। बाबु साहेब, ए बाबु साहेब होइन राजा साहेब भन्ने फिल्म बन्दै थियो क्या, त्यसमा नि म कलाकार थिएँ, त्यसमा को रमित ढुङ्गाना म थिएँ,
ए पछि बन्ने भनेको त्यो बनेन होइन, त्यो बनेन त्यो फिल्म।
पछि बन्ने भनेको राजा साहेब क्या बनेन। अनि त्यो फिल्मको स्क्रिप्ट लेख्न भनेर हार्दिक होटल बुक गरे निर्माताहरूले होइन।
ए।
मलाई पनि बोलायो, म पनि राइटर हो नि त, शिवम अधिकारीजीले लेखिरहनु भएको थियो। अनि म गएपछि अलिअलि डायलगहरूमा अलिकति सपोर्ट हुन्छ भनेर मलाई नि बोलाउनु भएको थियो निर्माता निर्देशकहरूले, विचल किराँती हुनुहुन्थ्यो निर्माता निर्देशक। अनि 3-4वटा रुम लिएको थियो, त्यो कति 3-4 दिन कति दिन बस्यो होला, राम्रो स्क्रिप्ट बनाएको थियो, राजा साहब बनायो भए फाड्ने फिल्म बन्थ्यो क्या, तर त्यो फिल्म दुर्भाग्य बनेन। 3-4 दिन त्यहाँ बस्यो। अनि होटल छोड्ने दिन होइन, त्यो ताका म फेरि दिन्थेँ नि त बियर सेयर, म अलिक ढिला उठ्ने, अब रातभर लेखिन्थ्यो, अरू त अब सुते नि भयो, शिवमजी र म त लेख्नु पर्ने। अनि बिहान लगभग 10-11 बजीतिर उठेँ, उठ्दाखेरि त मेरो रुममा कोही पनि छैन। अनि तल गएँ म, तेस्रो कि चौथो फ्लोर, तेस्रो फ्लोरमा थिएँ होला, सेकेन्ड फ्लोरमा उहाँहरू बस्नु भएको थियो, जान्छु त्यहाँ पनि कोही पनि छैन। होटलमा लबीमा गएर सोधेँ, खै त भने, ए उहाँहरू त बिहानै निस्किनु भयो भन्यो। एक्लै म माथि रुममा गएँ, अब त्यहाँ पैसा तिर्यो कि तिरेन थाहा छैन मलाई। अब तिनीहरूले मिस्टेक के गर्यो भने त्यो प्रोडक्सन टिमले एउटा ब्याग चाहिँ मेरो म बसेको रुममा रहेछ क्या, जहाँ ल्यापटपहरू पनि थियो क्या।
ए।
अनि त्यो ब्यागहरू प्याक गरेँ, अनि त्यसपछि लबीमा गएँ। लबीमा गएर के त्यो हामी बसेको 3-4 दिनको पेमेन्ट छैन नि सर भन्यो। मैले चिनेकै भाइ हुनुहुन्थ्यो म्यानेजर होइन, छैन नि भन्यो। ल यो ब्याग त्यहाँ रहेछ, ल्यापटपदेखि सबै छ, तिनीहरूले पैसा तिर्यो भने दिनु, होइन भने नदिनु भनेर त्यो ब्याग मैले लगेर त्यहाँ छोडिदिएँ कि, ल्यापटप सहित हो। आजको मितिसम्म त्यो म्यानेजरले फोन गर्छ क्या मलाई। अनि राजा साहबको प्रड्युसर म हुँ, अनि जयकिशन बस्नेतलाई सबले चिन्छ, यसलाई भन्यो भने चाहिँ बेइज्जतीको डरले तिर्छ भनेर अनि म तिर्न जाने थिएँ होइन। आफ्नो त्यो काम गरे बापतको पारिश्रमिक पनि पाएको छैन, उल्टो निर्माता भयो भनेर यहाँको होटलको पैसा मैले तिर्नुपर्ने रे। त्यहाँ फेरि मिडियाहरू पनि जमघट भइरहन्छ क्या, हामी निकालिदिउँ भन्छ, निकाल्न, तैँले 10 निकाल्छस् भने म 100 निकाल्छु होइन। त्यो निर्माता मरेको केस अहिलेसम्म मेरो विचारमा रहस्यमय नै छ। त्यो रातमै जाने मोडल, चर्चित मोडलको हो, त्यो मलाई थाहा छ। ल्याउँ म पनि केस। हामी त साथीभाइहरूलाई यसरी डुबाउँदैन क्या। भने मतलब कसलाई पेल्न पाइन्छ त्यसलाई पेल्ने नेपालमा चलन छ क्या। हथकडीको बेलामा नि मलाई पेल्यो होटलवालाले, राजा साहेबको बेलामा नि मलाई पेल्छ। म पेलाइ खाने मान्छे होइन। महाराजधिराज पनि प्रोड्युसर म भए त्यहाँ काटाकाट हुन्थ्यो क्या। धुम वान छ नि, यहाँ पोस्टर पनि राखिरहेको छौँ हामीले। धुम वानको सुटिङमा सुटिङ हुँदा हुँदै हाम्रो हान्न हान पनि परेको छ कि। म त्यो टाइपको निर्माता हो कि म चाहिँ, किनभने सबलाई रेस्पेक्ट दिने हो। रेस्पेक्ट दिँदा दिँदै आदर गर्दा गर्दै होइन, कसैले टाउकोमा टेक्न आउँछ भने टाउको बटारिदिन नि हामीलाई आउँछ क्या। तर महाराजधिराजलाई यहाँ एकदमै अन्याय भयो। ठिक छ, पहिलाको प्राविधिकहरूले पारिश्रमिक पाउनु भएन, त्यो पनि अन्याय हो, आफ्नो ठाउँमा छ। तर सुटिङ हुनुभन्दा यत्रो 1.5-2 वर्षसम्म केही पनि नगरे, अनि जब महाराजधिराजलाई नै पेला चाहिँ किन भन्न खोजेँ क्या मैले, यो त गलत हो नि त। पुष्करजी नरिसाउनु होला, प्राविधिक मित्रहरू तपाईँहरू पनि नरिसाउनु होला। तपाईँहरूकै बारेमा मैले 1-1.5 वर्ष अगाडि म आफैले बोल्दैछु, हो कि भन?
हो।
तिमीहरूकै मिडियामा अहिले पनि त्यो आर्काइभमा गएर हेर्ने भने त्यो भिडियोहरू अहिले पनि छ।
हो।
रामायणको पब्लिसिटी फ्रीमा मैले गरिदिएँ, तिमीहरूले पैसा ल्याएछौ?
हो। छैन।
मैले ल्याएको छु, छैन नि त। हरेक दिन हामी यहाँ 50वटा मिडिया ल्याएर बोल्थ्यौँ नि त। किनभने म पल शाहको फ्यान थिएँ, मलाई मनपर्छ। पूजा शर्माको फिल्म थियो, सुदर्शन साथी थियो, ल त आफूले गर्ने सहयोग गरिदिउँ नि त भनेर हो नि त। त्यो चिज त पहिल्यै मिलाउनु पर्ने चिज प्राविधिक सङ्घले मिलायो, उहाँहरूलाई धन्यवाद। तर महाराजधिराजलाई किन पेल्यायो भन्ने मेरो प्रश्न हो क्या।
हुन्छ, क्षतिपूर्ति पाउनु पर्यो भन्ने तपाईँको धारणा
त्यही हो मेरो धारणा हो, तर पाउँदैन।
ओके।
कुरा यस्तो छ फेरि, किनभने महाराजधिराजको निर्माता निर्देशकहरू सोझो छन् क्या। कलाकारहरूले 3 दिन अगाडि फिल्म छोडिदिन्छन्, महिनौ रिहर्सल गरेर, के भन्छ वर्कसप गरेर, त्यहाँदेखि चुपचाप भयो उनीहरू।